सबैजनामा नमस्ते, म मनिषा प्याल चट्टबारामा है। अब आजको यात्रा चाहिँ हामी सिद्ध बाबा थानसम्म। अब सानै छ भिडियो, खासै लामो चाहिँ छैन है, हेरेर अन्तिमसम्म हेरेर साथ दिनु होला, त्यही नै भन्न चाहन्छु। फाइनली चाहिँ हामी सिद्ध बाबा थानमा आइपुग्यौँ। पुग्न अगाडि ठ्याक्क अलिकति यतापट्टि चाहिँ पानीको संरक्षण गरेर पानीहरूलाई भएबाट वितरण गरेर त्यहाँदेखि यता यतापट्टि यसरी मजाले पानी खान मिल्ने नमिल्ने तरिकाले देखिन्छ। अब यतापट्टि चाहिँ सिद्ध बाबा थान छ। गाइजहरू फेरि बाइकको ट्राई गरे। ए के भएन क्या? हँ? बाटो चाहिँ साह्रै चिप्लो छ, पानी आएको आइछ अनि माथिपट्टिबाट नि मूल फुटेको भएर होला नि यस्तो बाटो एकदम एकदम चिप्लो न चिप्लो जस्तो देखिएछ कि। अब हेरौँ नलडियोस्, चट्ट पारामा नलडियोस्, त्यही नै भएको छ जाँदा आउँदा, नत्र भइरहेकै नमजासँग चोट लाग्छ कि। यहाँ चाहिँ के रहेछ मलाई पनि राम्रोसँग थाहा छैन यहाँको बारेमा है। यसो घुम्नलाई आएको छु। अब सिद्ध बाबा थान भनेर सुनेको छु है। यहाँ माछा रहेछ हौ, सानो सानो माछा, पोखरी जस्तो भएको कारणले माछा पनि हुँदो रहेछ यहाँ त। फाइनली हामी चाहिँ सिद्ध बाबा थानको मन्दिरमा आइपुगेका छौँ। यहाँ मन्दिरहरू छ, यहाँ माथिपट्टि गुफा रहेको छ है, त्यहाँ पनि पुग्ने नै छु। त्यहाँ चमेरा पनि भन्ने छ भन्ने सुनेको छु। अब हेरौँ के छ, चमेरा छ कि छैन। गाइजहरू म चाहिँ गुफामा आइपुगेको छु। हेरौँ अब के के छ यहाँभित्र। यहाँ शङ्ख रहेछ यो, यहाँ देख्नुभयो नि राम्रोसँग हेर्नु त, यो अगाडिको उसलाई शङ्खको आकार छ, नहेर्नु है, चट्ट बनाम सेम शङ्खै छ। काइदाको रहेछ है, ठुलो मनको। यहाँ पनि पूजा नि पानी परिरहेको छ, पानी परेको थियो नि त, अहिले त हामी यसो बिदा भएको भएर आएको के अरे यहाँ, त्यही भएर यहाँ चाहिँ मूर्तिहरू जस्तो देखिने क्या टाइप, यस्तो आफैले आफै बनेको के मान्छेहरूले होइन, आफै बनेको जस्तो राम्रोसँग निहालेर हेर्ने हो भने चाहिँ यहाँ मूर्तिहरू देखिन्छ, विभिन्न आकृतिहरू, आफै बनेका आकृति, प्राकृतिक आकृतिहरू यहाँ बनेका छन् है। चमेरा छन् कि यहाँ यति माथि अन्त माथिपट्टि कालो कालो सब चमेरा रहेछ, कति धेरै रहेछ चमेरा बा। यहाँ पूजा गर्ने ठाउँ। यहाँबाट चाहिँ हामी बाहिर निक्ल्यौँ। म मात्रै छु, अरू त तलै छन् सबैजना। यो भिडियो हिँड्दै गर्दाखेरि अब मोबाइलबाट हो, बाटो पनि चिप्लो चिप्लो छ, त्यही भएर हल्लिएको छ धेरै। अब त्यस्तो नराम्रै आयो होला जस्तो त अलि लाग्दैन के अरे, त्यही पनि हेरेर साथ दिनु होला। यहाँ पनि मूल फुट रहेछ पूजा गर्ने ठाउँमा पनि। माछा नि छन् यहाँ पनि, सानो सानो बुढा माछा। यहाँ अब बन्द, अब पानी अब कोरोनाको टाइमले बन्द, अनि हामी चाहिँ बिहे टाइममा आएको भएर पनि यो मन्दिर चाहिँ बन्द भएको छ, नत्र चाहिँ साउनमा चाहिँ खुल्ला हुन्छ, साउनको सोमबारतिर खुल्ला हुन्छ, अरू अरू दिनमा पनि खुल्ला हुन्छ। फेरि हामी चाहिँ खासै नआउने भएर यस्तो छ। बाटो चाहिँ असाध्यै चिप्लो छ, कतै लोटिएला कि भन्ने डर पनि छ, डरै डरै हिँड्नु परेको छ। लडियो भने चाहिँ नमजाले लडिन्छ यहाँ, बाटै चिप्लो छ, खुट्टा लड्कियो।